नाथुलामा हिउँ हेर्नु, चारधाममा शिव भोले। कलाकारलाई माया गर्ने जननेता गोले। हो कि होइन? पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना। त्यसका बाजेको पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना। सेवारो सेवा फ्याफुला लासो हाम्री मो राम्री मो। यसका बाजेको म त भन्दा भनेको जस्तो हुन्छ। हेर्नु नानी, यस कार्यक्रममा यति राम्रो आयोजना गरेर यहाँसम्म बोलाउनु हुने कार्यक्रमको आयोजक अनि साथै आयोजकलाई साथ दिनुहुने भोलिन्टियर, नेभर फर्गेट द्याम। अङ्ग्रेजी पनि दिन्छु फेरि, अङ्ग्रेजी म त्यत्तिकै जानेको होइन नि, फेरि मेरो आफ्नै चेली हो। फेरि यता हेर्नु त, किराँतीको चेली अङ्ग्रेजी त फरर त्यसका माझ भन्दा भनेको जस्तो हुन्छ। अर्को लाइन गीतबाटै दिउँ कि जस्तो पो लाग्यो हजुर। गीतबाटै दिउँ है। म त त्यत्तिकै गुटुङटुङ कथा सुनाइदिउँ भनेको हल्का बाजे, तपाईँ त गायक पनि हो, गीतबाट पनि दिनुपर्छ। फेरि अर्को कुरो, यो सिक्किम कलाकार भरोसा सम्मेलनले सबभन्दा राम्रो काम के गर्यो भने, मैले जीवनमा सुनेको मात्रै तक्मे बुढा भइकन कल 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 धल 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 हेर कस्तो राम्रो राम्रो गीतहरूको एउटा स्रष्टालाई सुकमित गुरुङ जो सिक्किमको माटोले जन्मायो उसलाई सिक्किमको माटोमा आएर भेट्न पाए, धन्यवाद दिनुपर्छ। सिक्किम भरोसा सम्मेलन कलाकारलाई कहाँबाट कहाँ ल्याएर भेटाउने हो, यो हाम्रो मनको तिर्सा मेटाउने हो, यो हो कि होइन हो? अनि कलाकारलाई चुनावमा बोलाउने र डाक्ने हो कि होइन? सुन्नु है, प्राय गरेर कलाकारलाई चुनावमा मात्रै बोलाउँछ, तर मेरो गीतले अर्कै भन्छ, कलाकारलाई चुनाव र चुनावमा नै बोलाउने र डाक्ने, गोले सरकार एउटा रहेछ सधैँ शिरमा राख्ने। पाँचको आलु पाँचैको चाना, नाम्ची बस्दै लेखेको यो गाना। पाँचको होइन, ताली चाहिँ के दार्जिलिङकोले बजाउँछ अहिले? कार्यक्रम सिक्किममा छ, ताली त छैन, सबै जोसमा। पाँचको आलु पाँचैको चाना, नाम्ची बस्दै लेखेको यो गाना। म एउटा कुरा जहाँ गए पनि जहाँ भए पनि नेताहरूले भन्ने सुनेको छु, जहिले पनि कलाकार गहना हो, गहना हो, तर धेरै नेताले कलाकारलाई खुट्टाको पाउजू बनायो, तर गोले सरकारले शिरमा लाउने मुकुट बनायो। त्यसको यो मैले किन भनेको भने कार्यक्रम जहिले पनि आउने हतार हतारमा कार्यक्रम देखाउनु पाऊँ, सिएम साहब आउनुहुन्छ, म्याडम आउनुहुन्छ भनेर 7 महिनादेखि रिहर्सल गरेको कलाकार हुन्छ पछाडि, अगाडिपट्टि प्राय नेता आउने अघि नै छैन हतार, बिचरा ऊ रेडी भएर अघि नै 1.5 किलो जति लिपस्टिक लगाएको हुन्छ, आएर दिउँ है भनेको त सिएम साहब त जानुभयो। तर उहाँ चाहिँ सुरु गरेपछि माथि चुचुरोसम्म पुऱ्याएर मात्रै छोड्ने नेताहरू हुन्छ नि त। मैले अघि भने, हाउ म त बुढो मान्छे नेपालबाट आएको, त्यसका बाजेको हौ त्यो निर्मल नानी छिटो देऊ न, मेरो पालो कस्तो हुन्छ अहिले हिँड्नुभयो भने अनि कस्तो कुरै बुझ्दैन त, छिटो गर न त। म त फेरि हाम्रो किराँतीको फेरि ज्वाइँ पनि हो नि त, त्यहाँ जानु छ अलिकति भन्छु होइन, बस्नुहुन्छ के बाजे? उहाँ त सुरु गरेपछि ठाउँमा नपुऱ्याइ हिँड्नुहुन्न भनेको थियो, नभन्दै हो रहेछ नि। अघिदेखि अहिलेसम्म माइक मिलाएको त बसेर हेर्दै हुनुहुन्छ नि। त्यो त त्यसको लागि त धेरै ठुलो त्याग र तपस्या चाहिन्छ नानी, त्यो भनेको फेरि माइक मिलाएको भनेको माइकै काट्यो क्या भन्दा भनेको जस्तो हुन्छ। सुन्नु, अर्को एक लाइन पनि लेखेको छु, ध्यान दिएर सुन्नु है। लेखेको फेरि मोबिलमा, त्यसका बाद आफ्नै खासामा किनेको, अरूतिर त गोटामा आउँछ, यो त किलोमा किनेको। त्यसको महाभारतको कुरा गर्छु, सुन्नु है गीतबाट। अर्जुनले युद्ध जिते, सारथी थिए कृष्ण, हो कि होइन? अर्जुनले युद्ध जिते, सारथी थिए कृष्ण। पीएस गोले चुनाव जिते, जीवन साथी कृष्ण, हो कि होइन? पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै गाएको यो गाना। पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै गाएको यो गाना। अब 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 अझै बाँकी छ नि त। म त फेरि अरूले चाहिँ ट्र्याकमा गाउँछ कि, म त सुरुवालमै पो गाइदिन्छु, उहीँदेखि सुरुवालमै पो दिन्छु म त, खतरा हो नि त। भन्दा भनेको जस्तो हुन्छ कि फेरि। राजनीतिमा धेरैले छ बाचा कसम तोड्ने, हो कि होइन? सर म त तपाईँसँग भन्नु पल्लोपट्टि भन्ने पनि हुन्छ राजनीतिमा, हो कि होइन? सुन्नु, राजनीतिमा धेरै देखे बाचा कसम तोड्ने, कृष्ण म्याडम एकजना रहेछ जितेको चौकी छोड्ने। त्यसको लागि पनि ठुलो मनमुटु चाहिन्छ, आए त्यतिकै हुँदैन, हो कि होइन? पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै गाएको यो गाना। पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै गाएको यो गाना। म त फेरि गीतमा त कस्तो भने नि, यता भन्नुको त भएन, गीतमा चाहिँ फेरि म फर्स्ट नेपाल आइडलमा लाता दिएर आउट गरेको। अब आइन्दा यो बाटो नहिँड्नु भनेको। गाउँदा गाउँदै म त अघि नै कत्रो लामो गाइदिन्छु गाइदिन्छु, अघि थाहै हुँदैन, भन्दा भनेको जस्तो हुन्छ। फेरि यहाँ हाम्रो अहिले भर्खर हाम्रो सिएम साहबको भिडियो भाइरल नेपालमा, हजुरले गर्दा हाम्रो नेपालको नेताले त गाली खायो, के गर्नु भएको त्यस्तो? अस्ति एउटा जनतासँग मुख्यमन्त्री भन्ने कार्यक्रमको रहेछ, एकजना आएर बिचरा दुःख पाएको लेडिज मान्छे नि आएर म यस्तो भयो भनेर हातमा मात्रै छुनु भएको थियो, पछाडिबाट सेक्युरिटी अफ the protocol एकजना बलले के भन्यो, नाइ छुनु हुँदैन, छोड्दैन बहिनी, अन्त के भएको, म उसको त हो त, अन्त ऊ नभएको म कहाँ हुन्थ्यो, त नछुन मात्रै भनिदिनु भएको थियो। तल्लोपट्टि कमेन्टमा त हेर, नेता भनेको यस्तो हुनुपर्छ, नेता भनेको यो हो। कमेन्टमा त नि ह्यासट्याग गरेर नेपालको नेताको नाम राखेर बिजोग छ। त्यो हो नि त जनताको नेता भनेको त्यो हो। अर्को एउटा भिडियो आएछ फेरि हिजोको मात्रै पो, हाउ एकजना बाजे आउनुभयो कि दाँत पनि झरिगयो। अन्त ओ मैले हात छामेर थाहा पाएँ नि तपाईँ साह्रो काम गर्दो रहेछ। गर्छु नि, छोराले काम पाएँ नि, मेरो नोकरी पाएँ नि, छोराले पाएँ नि। अन्त छोराले पैसा दिन्छ, दिन्छ नि, रिसाएको बेलामा 1000 मात्रै दिन्छ। अनि त्यति धेरै नजिकबाट जनतासँग बोलेपछि, जनतासँग भिजेपछि, जनतालाई रुझाएपछि उसले नजितेर कसले जित्छ त? जीवनमा चुनाव जित्नु 5 वर्षमा एकचोटि हो, तर गोले सरकार मन चाहिँ कतिचोटि जित्नुहुन्छ हौ? त्यही एउटा मन कतिखेर जित्नुहुन्छ त्यसका बाजेको? हिजो आउँदै गरेको यहाँको त भयो भयो कि हाउ त्यो टिस्टा खोलाको पारिपट्टि झुइँ गाडीमा आउँदै थिएँ। हाउ एउटा मकै पोलेको खाउँ होला भने, नानी एउटा मकै पोलेको देऊ न भनेको कुद्दै आएर त एसके नम्बर गाडी रहेछ, कहाँ हिँड्नुभएको भने कार्यक्रममा हिँडेको पिएस गोले सरले बोलाउनु भएको छ भनेको त आँखामा पितपित आँसु पऱ्यो। उहाँलाई धेरै धेरै सम्झेको छ भनिदिनु। हौ किन यति साह्रो रुन आँट्नुभयो त? अस्तिको पालि यही बाटो हिँड्दै हुनुहुन्थ्यो, बोलाएर के छ भन्नुभयो, मकै पनि खानुभयो, पैसा पनि दिनुभयो, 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 होइन धेरैपल्ट दिनुभयो भन्नुभयो त भनेको धेरै दिनुभयो नि त। अनि मैले तपाईँलाई केही दिन सक्दिनँ, हाम्रो त भोट पनि त्यहाँ काम लाग्दैन भनेको आशीर्वाद दिनुहोस् न भनेर जानुभयो अरे। अनि यहाँ त छोडे छोडो मन त कता कता जित्नु भएको छ भएको छ, आउँदै गएको त्यसका बाजेको गुडुङडुङ सिक्किम भन्ने यति राम्रो ठाउँ, यति राम्रो ठाउँ। यहाँ त मोमो त कति राम्रो हुन्छ, अर्ग्यानिक परेको। यहाँको मोमो हेर्नु न, ठन्डा जग्गा चटक्क परेको, आम्बा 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 मोमो पनि सरकारले बनाउँछ जस्तो पो छ। कन्त मिलेको हुँदैन त मुजा पनि मुला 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 मुला। अनि फेरि अर्ग्यानिक पनि के साह्रो अर्ग्यानिक, साँच्चै त्यो मोमोको गाला हुनुभयो भने कति चिल, मुखबाट बाफ निस्केको त मोमो, माथिबाट अचार खनाउँदा त मोमो हौ। म मोमोलाई हेर्छु, मोमो मलाई हेर्छ, माया लागिसक्यो। के को मोमो भनेको उताबाट के भन्छ भनेको इस्कुसको अरे, इस्कुस कहाँको भनेको बारीको अरे। आम्बो इस्कुसको हाम्रोतिर त हुँदैन त, हाम्रोतिर त आएको हुन्छ त भने यो त अर्ग्यानिकको भन्यो, काँटाले स्वाट्ट पारेर यहाँ खाँदा यहाँ मिठो भएको, मुखमा खाँदा किडनीमा चुलुक्क भएको, त्यति मिठो। आमा नि तल मधेसतिरको हेर्नु न मोमोहरू, मधेसतिरको मोमो हेर्नु कि दार्जिलिङ मोमो भन्ने लेखेको हुन्छ मधेसमा। हौ हेर्दा हेर्दै ऊ त के लेखिरहेको हुन्छ, यहाँनिर राम्रो मिठो हिलसाइडको मोमो पाउँछ भन्छ। भित्र गएको त आमा नि के भएको, गर्मीमा ज्याकेट खोलेको जस्तो गरेर इस्कुस त बाहिर पऱ्यो। मोमोको मुजै छैन, कहाँको हो? के भयो भनेको गर्मीले मुजा लाउनै बिर्स्यो। बिजोग छ त। यहाँको मोमो त नि साँच्चै भनेको कि फोटो खिचेर अहिले स्टोरीमा हालेर भुँडीमा भन्दा स्टोरीमा हालौँ जस्तो। त्यहाँको मोमो त आमा बिजोग छ। प्लेटमा लिएर आएको थियो कि एक डबल दिनु भनेको त मोमोले मोमो यस्तो आऊ खाऊ आऊ, हामी छरिरहेको छौँ, आऊ हामीलाई समेट न। यहाँको मोमो चाहिँ एकै जग्गामा चपक्क परेको, मिलेको, त्यसका बाजेको भन्दा भनेको जस्तो हुन्छ नानी। यहाँ लागेन बोल्दैछु। अरूभन्दा पनि हाम्रो फुलन्देखि आमा पनि आएको छ, उसले पनि अलिकति दिन्छु भन्छ, अलिअलि त गर्छ ऊ पनि, चलाइ हो नि त। अब म आइरहेछु, म आएपछि उसलाई पनि त बोलाउनु पर्यो कार्यक्रममा। यति बेलासम्म मान्य मन्त्रीगण, हाम्रो एमएलए साहबहरू पनि यति बेलासम्म बस्नु भएको छ। त्यो त भयो भयो, ऊ त्यहाँ पर क्यामेरावाला मान्छेको अर्कै छ टेन्सन, फेरि क्यामेरा बोकेर यस्तो गरेको हल्लाइदिन्छ नि त मान्छेले। उताबाट गर्नुहोस् न ल, तपाईँ हाँस्दा मेरो उता सिएम साहबको अनुहार हल्लिँदैछ यस्तो। त्यो त भयो भयो कि भन्दा भनेको जस्तो हुन्छ, यसरी खिच्दैछ होइन। अब यहाँ त हेरेर जाने होइन, खिचेर घरमा लगेर बुढियालाई पनि देखाउँछ नि। खिच्दैछ मोबाइलले, खिचेको खिचेछ, उनीहरूको पनि पिरै छ। अब यहाँको एउटा कुरा भन्छु म, अलिकति भन्छु अनि धेरै चाहिँ अब हाम्रो उमेशले पनि भन्छ। बेसरी धन्यवाद व्यक्त गर्छु हाम्रो यो कार्यक्रम आयोजना गर्नुहुने र यो हाम्रो एनजिओ जो छ हजुरले सञ्चालन गर्नुभएको, कलाकारहरूलाई सधैँभरि चाहिँदा देउसीको मादल जस्तै बनाउँछ अरूतिर। देउसी भइन्जेल देउसी सकेपछि लगेर एउटा काँटीमा झुन्डाइदिएको हुन्छ। कलाकार त्यस्तै हुन्छ अरूतिर। तर यहाँ सिक्किम कलाकार भरोसा सम्मेलनले एउटा यस्तो नेरेटिभ सेट गरिदियो कि यस्तो राम्रो विचार सेट गरिदियो कि कलाकार सधैँभरि चाहिन्छ। कलाकार हाम्रो समाजको हो, कलाकार नौटङ्की मात्रै होइन, उसको पनि जीवन छ भनेर हजुरले बुझाइदिनु भयो। पहिला पहिला एउटा कुरा हुन्थ्यो के, सिक्किम दार्जिलिङको कलाकार चाहिँ विशेष गरेर कि त कालले लान्छ कि नेपालले लान्छ। तर अहिले नेपालले त कहाँबाट भेट्नु, भएभरको जति पनि यहाँबाट एउटा नाच्नु भनेर हाम्रो अघि नाचे पनि होला हौ गुरु, त्यो मेरो नातिको साथी मिङमाटी लेप्चा भन्ने कार्यक्रममा थियो। मैले त्यत्रो पिर नगर न, केही हुँदैन, म बाजे छु त भनेको होइन नि, कृष्ण म्याडमले त जितेर आउनु मिङमा, हाम्रो सिक्किमको इज्जतको सवाल छ भन्नुभयो। मलाई त त्यसले एकदम कानमा गुन्जिरहेको छ भन्छ। अनि मैले कृष्ण म्याडम चाहिँ डान्स सिकाउनुहुन्छ भने नि त, अब बुझ्दिनँ नि त, को हो के हो, अब घुस्की भयो। होइन नि, कृष्ण म्याडम त हाम्रो सारा सिक्किमकै म्याडम, हाम्रो आमा हो, हाम्रो गार्जेन हो, उहाँले पिर लिनुहुन्छ, जितेर आउनु भन्नुभएको छ भन्नुभयो, नभन्दै जितेर पनि आयो। जितेर आएपछि त त्यसका बाजेको रम्फूबाट डम्फू बजाउँदै बोलाएको जित्नेलाई त। अनि जित्नेलाई त कहाँको अनि आम्मामा जित्यो कि रम्फूबाट डम्फू ड्याङ्के ड्याङ। सुन्दर जीवनको चाकरामा होइ माया र प्रीतिका सौला सिक्किमको नाम पारी माथि राखेर आयो लासो। भेरी गुड भेरी गुड भन्नुहुँदो रहेछ। अब जहाँ जो जित्यो, कसैलाई बागडोग्रामै स्वागत गरेको छ, कसैलाई एनजिपीमै स्वागत गरेको छ। अनि सोचे जित्नेलाई स्वागत हुँदो रहेछ भनेर सोचेको त होइन रहेछ। कोभिड-19 को बेलामा त इन्डियाभरि छरिएको सिक्किमेलाई त टपक टपक टिपेर तिमीहरूको दुःखमा पनि म छु, सुखमा मात्रै होइन भनेर खोजी ल्याएको रुँदै पो भिडियोमा त हामी त माया मारेको थियौँ, बाहिर निस्किदिएको थिएन, सिएम साहबले पठाउनु भएको गाडीमा आएको भनेर रुँदैछ त रम्फूमा। अनि त्यति बेला थाहा भयो मलाई, जित्नेलाई मात्रै होइन हार्नेलाई पनि जीवन दिने उहाँको सोच रहेछ। Thank you, this is very much welcome my yes, okay thank you. Angrezi my good, because boarding school छेउमा घर, गुडुङडुङ दिन्छु नि त म त फेरि। अरूभन्दा पनि हजुरहरूले जुन महान सोच, जुन एउटा विचार साथ अगाडि बढ्नुभएको छ, हजुरलाई साथ दिनुहुने सम्पूर्ण हातहरूलाई पनि मेरो प्रणाम, धन्यवाद छ। र यसै गरी मिलेर अगाडि बढ्दै जानुहोस्। हेर्नु नानीहरू, खुट्टा तान्ने कुरा गर्ने भनेकै ठुलो मान्छेको हो। घरमा त्यो खनी खोस्री गर्नेको त कसले कुरा गर्छ त? कसैले कुरा गर्दैन। त्यसैले अघि बढ्दै जानु, माथि माथि कञ्चनजङ्घा चढ्दै जानु त्यसका बाजेमा। अब म धेरै टाइम नलगाइकन मेरो उमेशको बहिनी फुलन्देको आमा 19 म भन्दैछु त बाजे बिचमा यो बोल्ने चाहिँ मेरै नातिको साथी, मैले नै बोलाएको यसलाई, अघि पछाडिबाट छिर भनेको अगाडिबाट छिरेछ। भेरी गुड। अहिले कार्यक्रम हुँदै गर्दा उता पछाडि भेट्नु, म भनिदिएको छु, अचारको म दिन्छु, अरू त दिन्छु। Very good. अब आओ फुलन्दी आमा, आओ फुलन्दी आमा, आउनु, आओ फुलन्दी आमा, के गर्दैछ?
हाय,